अहिले चाहिँ ठ्याक्कै भूत अलप भएको अथवा भूत विलाप भएको ठाउँमा म आइपुगेको छु। यसको एउटा रोचक कथा छ, म तपाईँहरूलाई सुनाउँछु यो पनि आज। यहाँ के छ भन्दाखेरि यहाँ माथिको गाउँ कुसाहाती गाउँ हो, कुसाहाती गाउँ। त्यहाँ चाहिँ हाम्रो सुब्बा दाई, हाम्रो दाई हुनुहुन्थ्यो एकजना। उहाँ चाहिँ एक दिन यस्तै जेठ असारको समयमा दिउँसो भुसुक्कै निदाउनु भएछ घरमा। अनि निदाइसकेपछि अब भोलि उहाँको ससुराल जाने प्लान रहेछ खासमा। अनि ससुराल जाने प्लान, अनि ससुराल जानको लागि अब भोलि जाने हो, आज दिनभरि घरमा बसेको, त्यो घरमा बसेर चाहिँ दिउँसो भुसुक्कै निदाइ पठाउनु भएछ। अनि निदाइसकेपछि के भएछ भन्दाखेरि बेलुका चाहिँ अब बर्खाको टाइममा यहाँ चाहिँ पुरा त्यो उस झ्याउकिरी कराउँछ, झ्याउ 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 झ्याउकिरी कराउँछ। त्यो झ्याउकिरी चाहिँ दुई समय कराउँछ, बिहान पनि कराउँछ, बेलुका पनि कराउँछ। अनि बेलुका भाले पनि बाज्छ कोही कोही बेला। अनि त्यो दिन चाहिँ संयोगवश उहाँको चाहिँ त्यो बेलुका निन्द्रा पनि खुल्दै गएको, त्यति बेला झ्याउकिरी पनि बासेछ, अनि भाले पनि बासेछ। अनि भाले पनि बास्यो, झ्याउकिरी पनि बासेपछि के गर्यो भन्दाखेरि बुढोलाई चाहिँ अब उज्यालो भएछ, अब ससुराल जान हिँडेको मान्छे ससुराल जान्छु भनेर झोला सोला भिरेर अनि त्यो माथिको त्यो ठाडो बाटो र सट्टै त्यताबाट आएर यो बाटो हुँदा आउनुभएछ। आउँदाखेरि यहाँ तल यहाँ यो अहिले सानो घर जस्तो त्यो हरियो जस्ता निलो जस्ता मालो सानो घरहरू जस्तो देखेको छ। यो अलिकति यतापट्टि चाहिँ हाम्रो यहाँनिर हाम्रो पुजारी काकाहरू हुनुहुन्छ, उहाँ हाम्रो नेवार काकाहरू हुनुहुन्छ, उहाँहरूको खेत चाहिँ त्यहाँ छ। अनि त्यहाँनिर चाहिँ हाम्रो साइला नेवार काकाले चाहिँ त्यहाँनिर चाहिँ गोठमा भर्खर उहाँ चाहिँ अब खेतमा कामसाम सकाएर आएर भात तिन पकाउनको लागि चाहिँ गोठमा आगो फुक्नु हुँदो रहेछ अरे। अनि उहाँ त्यता आउनुभयो, आएर अनि अब उहाँ चाहिँ अलिकति बोल्ने, अलिकति गाउँमा अब नेता मान्छे पनि उहाँ अलिकति बोल्ने जिस्किने पनि। अनि उहाँले भन्नुहुन्छ, ए साइला काका के गरेको यति आधी रातमा उठेर, के गरेको आधी रातमा उठेर भनेर भन्नुभयो अरे। अनि त्यो साइला काकाले चाहिँ के को आधी रातमा उठ्ने बजिया, रातै परेको छैन, भर्खरै खाना बनाउँछु भन्नुभएछ। अनि उहाँले थेट त हावा कुरा गर्छस्, तपाईँ हावा कुरा गर्नुहुन्छ भन्दै उहाँ चाहिँ त्यहाँबाट यता आउनुभएछ। आएपछि के गर्नुभएछ भन्दा अब यता आउँदा चाहिँ झमकै रात परिसक्यो, साँझ झमकै परिसक्यो। अनि आउँदाखेरि उहाँ यो जब यो ढुङ्गा, यो यहाँ दुईवटा ढुङ्गा थियो, यहाँको ढुङ्गा छैन अहिले। यो ढुङ्गा यहाँ कटेर आउने साथै यहाँबाट चाहिँ यताको बाटो देख्छ, यताको बाटो देख्छ। उहाँ यो ढुङ्गा त्यो ढुङ्गा कटेर आउने साथै उहाँले चाहिँ के गर्नुभएछ भन्दाखेरि यहाँ उहाँ माथि यो बाटोको यहाँ माथिबाट चाहिँ एउटा केटीले चाहिँ किस्ती, अब त्यो किस्ती भन्छ नि, त्यो अब पूजापाठ गर्न जाँदाखेरि त्यो एउटा किस्तीमा चाहिँ टक्क रुमालले त्यो के अरे फुल फलेदरलाई चाहिँ टक्क ढाकेर लान्छ नि, त्यो टाइपले त्यो केटी चाहिँ यहाँबाट आयो अरे। त्यो केटी यहाँबाट आउँदैछ अरे, उहाँ यहाँ तलबाट आउँदै हुनुहुन्छ अरे। अनि आउँदाखेरि के भएछ भन्दाखेरि अनि उहाँलाई चाहिँ मनमा लागेर हेर केटी मान्छे त यत्रो जङ्गलको बाटो, यहाँभन्दा उँभो चाहिँ माथि अलिक माथिसम्म जङ्गल छ, केटी मान्छे त यत्रो जङ्गलको बाटो हिँडेर यहाँसम्म आइपुगिसक्यो, यो साइला काकाले मलाई चाहिँ यसरी मलाई आज त्यहाँनिर उल्लु बनायो भनेर म मनमा सोच्दै सोच्दै आउनुभयो अरे। अब उहाँ नडराउने मान्छे। अनि यतातिर आउँदाखेरि चाहिँ उहाँहरूको जम्काभेट भएछ। उहाँले भन्नुहुन्थ्यो पछि हामीलाई, यतातिर आउँदा चाहिँ जम्काभेट भएछ। अनि जम्काभेट भइसकेपछि उहाँले सोध्नुभयो अरे, ए दिदी कहाँ गएर आएको भनेर भन्नुभयो अरे। बोल्दैन अरे त्यो केटी। फेरि पनि ए दिदी कहाँ गएर आएको भन्नुभयो अरे, बोल्दैन अरे। अब उहाँको चाहिँ स्वर अलिक ठुलै छ। अनि अलिक ठुलो स्वरमा ए दिदी कहाँ गएर आएको भनेर उहाँले सोधिसकेपछि चाहिँ भाउजू लिनु गएको भनेर त्यो केटीले एकै वचन म भाउजू लिनु गएको भन्यो अरे। अनि त्यति भनेपछि त्यो दाइ अब यताबाट उकालो लाग्नुभयो, त्यो केटी चाहिँ यताबाट आएर यहाँ अहिले चाहिँ माटोले पुर्याएको छ होइन, यो माटोले नपुर्दा चाहिँ अलिकति फरक खालको ठाउँ थियो। अनि त्यो केटी चाहिँ यताबाट आएर हो यता यहाँनिर आइपुगेको थियो अरे, यतातिर आइपुगेको अरे। यो ठिक्कै यो त्यो पहिला ठाउँको निशान चाहिँ यता यतै पर्छ, यतातिर आइपुगेको थियो अरे। अनि त्यो दाइ चाहिँ त्यहाँनिर माथि पुगेर यसो हेरेको त यहाँ हेर्दा हेर्दा त्यो केटी त यहीँ अलप भयो अरे, यहीँ हराइगयो अरे मान्छे। अब हेर्दा हेर्दै हरायो, हेर्दा हेर्दा हरायो। अनि चाहिँ त्यो दाइलाई चाहिँ मुटुले ठाउँ छोडेको रे। अनि चाहिँ अब म चाहिँ गलत ठाउँमा आइपुगेको छु, म चाहिँ अब के गरौँ के गरौँ, अब उँधो जाउँ कि उँभो जाउँ, उँभो जाउँ पनि पुरै जङ्गल, उँधो जाउँ पनि धेरै क्रस गरेर आइसकेँ, अब के गर्ने त भनेपछि उहाँ अनि अब उँभै लाग्नु भएछ। उँभो लागिसकेपछि यहाँ माथि चाहिँ देउराली भन्ने ठाउँ छ, देउरालीमा चौतारा छ। अनि त्यहाँ चाहिँ गएर उहाँहरूले चाहिँ के गर्नुभएछ भन्दा त्यहाँ गएपछि चाहिँ उहाँले के गर्नुभएछ भन्दाखेरि रातभरि आगो दाउरा खोजेर आगो फुकेर उहाँ चाहिँ बस्नुभएछ। अनि रातभरि डरले उहाँ थुरथुर काम्छु अरे। अब त्यहाँ फेरि बाघ पनि निस्किन्छ त्यता चाहिँ, अनि बाघ आउने डर पनि, अनि भालु पनि आउँछ त्यता। पहिला पहिला त्यहाँ भालु पनि आउँथ्यो, भालुले मान्छे पनि त्यहाँनिर एट्याक गरेको छ, भालु पनि आउने। अनि बाघ आउने डर, भालु आउने डर एकापट्टि, जङ्गलको बिचमा रातभरि। अनि बल्ल बल्ल बिहान उज्यालो भएर अनि त्यसपछि उज्यालो भएपछि लाग्नुभएछ।
अनि लगाइसकेपछि माथि त्यो बोमो डाँडा भन्ने ठाउँ छ, बोमो डन्डीको उतापट्टि तल्लोपट्टि चाहिँ त्यहाँ चाहिँ बस्ती छ। अनि त्यहाँ चाहिँ उहाँ त्यहाँ पुग्दा नपुग्दा चाहिँ त्यहाँ चाहिँ मान्छे मरेर बिहानै शङ्खा बजाउने, रुने, कराउने, चिच्याउने गर्नुहुँदो रहेछ अरे। अनि को मरेछ भन्दाखेरि त्यो घरको चाहिँ एकजना त्यो अब केटी मान्छे, बुहारी भनौँ अथवा त्यो यता लिन आउने केटीको चाहिँ भाउजू भनौँ, ऊ चाहिँ मरेर त्यहाँनिर चाहिँ बिहानै रुवाबासी चलिरहेको रहेछ अरे। अनि यसरी चाहिँ यहाँनिर त्यो हाम्रो के अरे सुब्बा दाइले चाहिँ यहाँनिर चाहिँ यसरी भूतलाई भेटेर इन्टरफेस गरेको, इन्काउन्टर गरेको ठाउँ चाहिँ यही हो यहाँनिर। अनि यो ठाउँबाट यसरी उहाँले चाहिँ गर्नुभएको रे भनेर हामीलाई यो बाटो हिँड्दाखेरि उहाँले धेरैपल्ट सुनाउनुहुन्थ्यो, देखाउनुहुन्थ्यो ठाउँहरू। त्यो ठाउँ चाहिँ यही होला, यही ओराडको मुनि यहाँनिर। अनि यहाँ एकदम डरलाग्दो पनि छ। अब यहाँबाट उँभो पनि कोही देख्दैन, यो डिलभन्दा उँधो पनि कोही देख्दैन, यति मात्रै छ ठाउँ। अनि त्यस्तो ठाउँ छ।